र सबैलाई म सुदन थापाकोबाट नमस्ते। र आज चाहिँ शिवरात्रि पूजाको सबैलाई शुभकामना दिँदै यो सानो रिल्स या भिडियो सुरु गर्दैछु। त्यो चाहिँ के हो भने आज म छोराको रिजल्ट छ, त्यसको लागि स्कुल जाँदैछु। स्कुल चाहिँ माथि दार्जिलिङ एनडिए हो र त्यहाँ गएर तपाईँहरूसित जोइन गर्छु र बनिरहनुहोस् मसँग मेरो युट्युब च्यानलमा। अहिले यहीँ राख्दछु। र म चाहिँ अब निक्लेँ गाउँबाट, गाडी यहीँ छ। त्यहाँबाट चाहिँ लाग्दैछु म अब स्कुलको तर्फ। छोरा र बुढी अगाडि अगाडि छ। मर्निङ मर्निङ त। आज रिजल्ट यसको जानु पऱ्यो। ल, म चाहिँ गाडीमा बस्दैछु। हाम्रो यहाँ म्याडमहरू घुम्दो रहेछ। आउनुहोस्। हल्का फुल्का भनौँ। म स्कुल रिजल्ट जानु।
सबले खर्च गरेको नगर।
ए, अस्तिको?
घन्टा पूजा।
ल ल, चन्दा है। ल ल ल, thank you. र अहिले चाहिँ यहाँ राख्दछु, तपाईँहरूसित अगाडि गएर जोइन गर्नेछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र म चाहिँ लाग्दैछु अब स्कुलकोपट्टि। दिन पनि राम्रो छ, घाम लागिरहेको छ। र तपाईँहरूलाई अगाडि गएर जोइन गरौँला। अहिले यहीँ राख्दछु। मेरो युट्युब च्यानलमा बस्नुहोस्, बनिरहनुहोस् र सपोर्ट पनि गर्दै गर्नुहोस्। र अहिले चाहिँ हामी 3 माइल कट्यौँ र 3 माइलको अगाडि चाहिँ एउटा मन्दिर छ। यहाँ चाहिँ म सालैपिच्छे जल चढाउनु आउँछु। एकदमै राम्रो मन्दिर, एकदमै शान्ति जग्गामा छ। तपाईँहरू कुनै दिन आउनु सक्नुहुन्छ, तपाईँहरूलाई पनि मजा लाग्छ। र अब यहाँबाट अगाडि चाहिँ गड्डीखान भेट्छौँ हामीले। अगाडि गएर तपाईँसित जोइन गर्छु। अहिलेलाई यहीँ राख्दछु। र हामी चाहिँ जोरबङ्गला आइपुग्यौँ। अब यो जोरबङ्गलाबाट चाहिँ हामी यहाँ जलपाहाड जाने बाटो लाग्नुपर्छ। यो उकालो लाग्नुपर्छ हामी चाहिँ। र अगाडि गएर तपाईँहरूसित फेरि जोइन गर्नेछु। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र हामी चाहिँ जलपाहाड जाने बाटो आइपुग्यौँ। यहाँ उकालो सिधा गयो भने चाहिँ जलपाहाड पुग्छ र यता गयो भने चाहिँ, उँधो गयो भने चाहिँ एनडिए स्कुल गान्धी रोड पुग्छ। र हामी चाहिँ गान्धी रोडपट्टि लाग्यौँ, किनभने नानीको स्कुल चाहिँ त्यही रोडमा छ। यो चाहिँ हुनु चाहिँ वान वे हो, र पनि अब स्कुल जानु त यतैबाट जानु पऱ्यो। र अगाडिको देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। यहाँबाट अगाडि चाहिँ उहिले हामी पढेको घुम स्कुल चाहिँ यो हो, घुम बोइज हाई स्कुल। अहिले चाहिँ ग्राउन्ड पनि बनेको छ, उहिले हामी पढ्दा चाहिँ थिएन। म चाहिँ यही स्कुल पढेको पहिला, घुम बोइजै पढेको। तर मजा लाग्छ आफ्नो स्कुल देख्दाखेरि। र अगाडिको अझै राम्रो राम्रो दृश्यहरू देखाउँदै जान्छु तपाईँहरूलाई, बनिरहनुहोस् है मेरो च्यानलमा। साथी हो, यो चाहिँ घोगे चाप हो। घोगे चाप यति राम्रो फुलेको रहेछ, तर यो पूजामा चाहिँ चल्दैन, तर हेर्नुमा चाहिँ एकदमै राम्रो हुन्छ घोगे चाप। र हामी चाहिँ अब स्कुलपट्टि लागेको। मेरो छोरो अगाडि अगाडि छ। आज रिजल्ट चाहिँ के कसो हुने हो? यता हेर त, कस्तो हुन्छ रिजल्ट?
राम्रै हुन्छ।
राम्रै हुन्छ भन्दैछ।
राम्रो गरेको छ है।
दिलीप जोजोले पनि यहीँ राखेको रहेछ गाडी। र यो चाहिँ एनडिए स्कुलको गेट। अब यहाँबाट चाहिँ पस्नुपर्छ। स्कुलहरू चाहिँ पुरै यहीँ छ। र अहिले चाहिँ स्कुलमा अलिकति योहरू चाहिँ बनाएछ। भाइको स्कुल चाहिँ यो हो। बिजनेस अफिस स्कुलको। र नानीहरूको स्कुल चाहिँ यस्तो टाइपको छ। हल हो यो नोटरडेमको। र बनिरहनुहोस्, अरूलाई अलिक डिस्टर्ब हुन्छ होला र अहिले म तपाईँहरूसित जोड्नेछु। अहिले यहीँ राख्दछु। स्कुल चाहिँ यस्तो प्रकारको छ हाम्रो नानीहरूको। यो चाहिँ यिनीहरूको एसेम्ब्ली हल हो। राम्रो छ एक प्रकारको, एकदमै राम्रो स्कुल हो। पढाइहरू पनि राम्रो छ। मेरो छोरा चाहिँ यहाँनिर क्लास 5 देखि पढेको र अहिले क्लास 12 पुग्यो योपालि चाहिँ। हेर्दै हेर्दै हामी पनि अब बुढो हुँदै गएछौँ जस्तो लाग्छ। नानीले क्लास 12 पुऱ्याइसक्यो। र अगाडिको अपडेटहरू दिँदै गर्छु, तपाईँहरूसित बनिरहनुहोस्। र स्कुल आइपुगेँ। स्कुलको हल चाहिँ यस्तो छ हाम्रो नानीहरूको, यो टाइपको हल छ नोटरडेमको। र अब भाइको रिजल्ट थाहा भएर चाहिँ हामी त्यहाँबाट लाग्छौँ। बनिरहनुहोस्, अगाडिको तपाईँहरूसित जोड्ने गर्छु म। यो चाहिँ सबै एनडिए स्कुलको लोकेसन हो। यो तल पनि स्कुलै हो। र यहाँ चाहिँ अहिले नयाँ पार्क बनिँदैछ नानीहरू खेल्नु लागि। यो पुरै बिल्डिङ एनडिएकै हो, स्कुलकै बिल्डिङ हो योहरू पनि। र यो पारि चाहिँ सिस्टरहरू बस्ने। त्यहाँदेखि उता चाहिँ यिनीहरूको, यहाँनिर चाहिँ यिनीहरूको ग्राउन्ड छ। यो सबै स्कुल कम्पाउन्डै हो। एकदमै ठुलो कम्पाउन्ड छ यिनीहरूको स्कुलको। र अहिले यहीँ राख्दछु। नानीको रिजल्ट चाहिँ भएछ, राम्रो गरेछ, पास भएछ, एकदमै राम्रो क्लास 12को लागि। त्यो चाहिँ तपाईँहरूलाई बादमा देखाउने छु म, अहिले चाहिँ यहीँ राख्दछु। क्लास 12को बुक पनि आजै लगेर जानु भनेको रहेछ। त्यही कारण यहाँ बुढी र छोरा चाहिँ लाइनमा बसिरहेको छ बुकको लागि। यत्रो लाइन चाहिँ यहाँनिर। आज नै क्लास 12को बुक पनि लगेर जानु भनेको रहेछ, त्यही कारण लाइन बसिरहेको छ। र बनिरहनुहोस्, अगाडिको तपाईँहरूलाई देखाउँदै जाउँला। मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले फलो गर्दै जानुहोस्। र छोरा र बुढी चाहिँ निक्लिँदैछ यहाँबाट, बुक्सहरू पनि थापेछ। र हामी चाहिँ अब यहाँबाट निक्लेको।
यहाँबाट चाहिँ सायद जलपहाड क्यान्टिन जान्छु होला एकछिन, त्यहाँ गएर चाहिँ तपाईँहरूसित जोइन गर्नेछु। अहिलेलाई यहीँ राख्छु। र म चाहिँ जलपहाडको मुनि आर्मी क्याम्पको गेटमा आइपुगेँ। यहाँ इन्ट्री गरेर चाहिँ हामी क्यान्टिनभित्र जानेछौँ। कस्तो राखेको गाडी। ल, अगाडिको चाहिँ म तपाईँहरूलाई बाटोमा देखाउने छु। ल, हामी चाहिँ क्यान्टिनपट्टि लाग्यौँ, ब्रिगेड क्यान्टिनपट्टि। यो चाहिँ आर्मी इलाका हो पुरै। र आर्मी इलाका चाहिँ एकदमै साफ सफाइ हुन्छ, एकदमै राम्रो हुन्छ यो आर्मी इलाका चाहिँ। जग्गा हेर्नुहोस् न, कति मजाको छ। यो चाहिँ आर्मी इलाका। र अगाडिको देखाउँदै जाउँ न तपाईँहरूलाई। ल, लगभग हामी आइपुग्यौँ आर्मी स्टेसन। यो जग्गाहरू त एकदमै उहिले उहिलेको याद आउँछ, जब फौजमा थिएँ म, त्यति बेलाको यादहरू आउँछ, याद ताजा हुन्छ। यो चाहिँ हाम्रो ब्रिगेड हो, ब्रिगेडको क्यान्टिन हो। अहिले चाहिँ हामी ब्रिगेड क्यान्टिन आइरहेको छौँ र क्यान्टिन पुगेर तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ हामी क्यान्टिन इलाका आइपुग्यौँ। यो चाहिँ हाम्रो फौजको लोकेसन। र यहाँबाट चाहिँ हामी अगाडि लाग्यौँ। अब चाहिँ क्यान्टिनको तर्फबाट। गाडी चाहिँ यहीँ राख्यौँ हामीले, किनभने अगाडि जग्गा छैन रहेछ। र अब चाहिँ हामी क्यान्टिन पुग्नु आँट्यौँ। भिडभाडै रहेछ क्यान्टिनमा। यहाँ चाहिँ गुलाब दामी, ए, गुराँस दामी फुलेको रहेछ। के मजाले फुलेछ गुराँस। ल, क्यान्टिन पुग्यौँ हामी चाहिँ। भिडभाडै रहेछ नि अब। झोलाको लाइन। अम्बो। क्यान्टिनमा चाहिँ जोडको भिड रहेछ। ल, अब एकछिन म लाइनमा लाग्छु। तपाईँहरूलाई अहिले जोइन गरिदिन्छु म। यहीँ राख्दछु अहिले चाहिँ। र यो चाहिँ ग्रोसरी स्टोर हो हाम्रो। आज चाहिँ भिडभाडै रहेछ, लास्ट लास्ट महिना भएर होला। निकै भिडै छ क्यान्टिन त। ल, अहिले चाहिँ यहीँ राख्दछु। क्यान्टिनमा चाहिँ ज्यादै भिड भएर चाहिँ अब यसो वेट क्यान्टिनतिर आएर के खाइदिनु पर्ला भन्दैछु, सोच्दैछु। यो चाहिँ हाम्रो वेट क्यान्टिन फौजको। के खाने भाइ? के खाने? म्यागी खाने? समोसा? म्यागी होगा ना? म्यागी दो जगह, दो म्यागी, दो समोसा दे दो ना, एक चाय। चिया खान्छौ? तिन चाय। र हामी चाहिँ म्यागी खान्छौँ, एकछिन ब्रेक गर्दैछु। क्यान्टिनमा चाहिँ यो खालको लाइन बस्नुपर्छ है साथी हो। यहाँ चाहिँ अहिले जिआरडीमा चाहिँ स्टेसन सेलले चाहिँ एउटा टोटो पनि दिएको रहेछ, जो चाहिँ टिसिबी 1 गेटदेखि सिएसडीसम्म फ्री सर्भिस। यसको चाहिँ लुत्फ उठाउनु सक्नुहुन्छ तपाईँहरूले। अरूभन्दा पनि सामानहरू बुढाबुढीहरूको लागि चाहिँ एकदमै राम्रो हो यो चिज। र हामी चाहिँ क्यान्टिनबाट निक्ल्यौँ, अब घरतिर लागेको। आज चाहिँ निकै ढिलो भयो। र बनिरहनुहोस्, अगाडि गएर त तपाईँहरूसित भेटौँला।
र फाइनल्ली म आफ्नो गाउँ आइपुगेँ। अब चाहिँ गाडी राखेर घरतिर लाग्छु। र साथी हो, म चाहिँ घर आइपुगेँ। अब चाहिँ ल, आज दिनभरिको भिडियो म तपाईँहरूलाई हालेर देखाउने छु। र मजै आयो। भाइले स्कुलमा रिजल्ट पनि राम्रो गरेछ। अब त्यो क्लास 12मा जाँदैछ र खुसी पनि लाग्यो मार्क्सहरू हेरेर। र यो भ्लगलाई चाहिँ आज यहीँ समाप्त गर्न चाहन्छु। फेरि तपाईँहरूसित नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई यति नै। Thank you.